अभिनेत्री रेखा थापापछि नेपाली फिल्म क्षेत्रमा यस्ता कुनै नायिकाको जन्म भएको छैन जसले आफ्नो एकलौटी वर्चस्व जमाउन सफल भएका हुन्। हुन त नयाँ केही अभिनेत्रीमा त्यो छनक भने देखिएको छ, जस्तै साम्राज्ञी राज्यलक्ष्मी, वर्षा राउत, स्वस्तिमा खड्का लगायत। रेखापछि नेपालको नम्बर 1 नायिकाको ट्याग अभिनेत्री प्रियंका कार्कीले आफ्नो पोल्टोमा पारिसकेकी थिइन्, तर लगभग फ्लप फिल्मको संख्या आफ्नो खातामा जम्मा हुन थालेपछि उनले यसलाई जोगाइराख्न सकिनन्। अहिले साम्राज्ञी र वर्षालाई यो ट्यागको हकदार मानिन थालिएको छ, तर त्यसका लागि अझै केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। रेखापछि अब नायिकाको स्टारडमको भ्याकुम कसले पुरा गर्ला? आइतबार नेपाल चलचित्र कलाकार संघले फिल्म ऐश्वर्याकी डेब्यू अभिनेत्री दीपिका प्रसाईलाई नव प्रतिभा प्रोत्साहन सम्मान प्रदान गर्यो। पुरस्कार ग्रहण गर्न नायिका प्रसाई रातो फुलबुट्टाले भरिएको कालो रङको साडी लगाएर कार्यक्रममा पुगिन्। अर्को वर्ष आयोजना हुने प्राय फिल्म अवार्डमा उनले नव अभिनेत्रीको अवार्ड चुम्ने पक्का छ। अभिनय सुन्दरता र डायलग डेलिभरीका कारण अबको नयाँ स्टार अभिनेत्रीको रूपमा दीपिकालाई हेरिन थालिएको छ। अचेल उनी एक नयाँ फिल्मको गुपचुप छायाङ्कनमा व्यस्त रहेको स्रोत बताउँछ। केही दिन अगाडि एक फिल्मका लागि उनले 6 लाख पारिश्रमिक माग गरेको खबर भाइरल भएको थियो, तर उनले यो कुरालाई ठाडै नकारिन्। ऐश्वर्या बक्स अफिसमा हिट भएका कारण पनि अहिले दीपिकाको डिमान्ड आकाशिँदो छ। उनको यो छलाङ केही दिनका लागि मात्र भएन भने उनी नेपाली फिल्म क्षेत्रकै प्रतिनिधित्व गर्ने स्टार बन्ने सम्भावना छ। हजुरहरूलाई के लाग्छ, दीपिकाले नेपाली फिल्म क्षेत्रमा कतिको सफलता हासिल गर्लिन्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.